नमस्कार, the deep डाइभमा सबैलाई स्वागत छ।
नमस्कार।
आज हामी विज्ञानको एउटा यस्तो पाटोमा डुबुल्की मार्दैछौँ जुन हामी हरेक दिन प्रयोग गर्छौँ।
तर खासै सोच्दैनौँ होला, होइन?
हो, खासै सोच्दैनौँ। नाप, कुनै कुरालाई नाप्नुको पछाडि कति ठूलो, कति व्यवस्थित संसार लुकेको छ।
आज त्यही पत्ता लगाउने हो।
हो, आजको लागि हामीसँग जुन सामग्री छ त्यो एउटा विज्ञानको पाठ्यपुस्तकबाट लिएको हो। हाम्रो उद्देश्य भनेको यसका आधारभूत कुराहरूलाई लिएर त्यसको गहिराईमा पुग्ने हो।
एक वैज्ञानिकले संसारलाई हेर्ने औजारहरूको बाकस खोल्ने जस्तै।
ठ्याक्कै। ल, त्यसो भए त्यो औजार बाकसको पहिलो औजारबारे कुरा गरौँ, भाषा।
संख्याहरूको भाषा।
हो, असम्भव लाग्ने संख्याहरूलाई बुझ्ने भाषा। सामग्री हेर्दा मलाई एउटा कुराले सधैँ अलम्म ल्याउँछ। जस्तै सूर्य र पृथ्वी बीचको दूरी 15 पछि 7वटा शून्य किलोमिटर। अनि पानीको अणुको आकार 0 दशमलव पछि 9वटा शून्य अनि 1 मिटर।
त्यो त झन् गाह्रो।
हो नि, यस्तो संख्या लेख्दा वा पढ्दा एउटा शून्य तलमाटै भयो भने त खै ब्रह्माण्ड नै गडबड होला जस्तो लाग्छ। यसलाई कसरी सम्हाल्ने?
यो त एकदमै वास्तविक समस्या हो।
हो नि, होइन त?
हो, अनि यसको समाधान नै हो वैज्ञानिक सङ्केतन।
Scientific notation.
Scientific notation. तर यो खालि संख्या छोटो बनाउने तरिका मात्रै होइन।
होइन र?
होइन, यो त ब्रह्माण्डको विशालता र अणुको सूक्ष्मतालाई एउटै पानामा, एउटै सोचमा अटाउने एउटा बौद्धिक औजार हो।
ए।
यसले गर्दा हामी सूर्यको पिण्ड र भाइरसको आकारलाई एकैसाथ तुलना गर्न सक्ने भयौँ, जुन पहिले त असम्भव थियो।
कसरी? त्यो m into 10 to the power n को संरचनाले गर्दा?
हो, ठ्याक्कै। त्यसले हामीलाई सिधै भन्छ, यो संख्याको मुख्य अङ्क के हो। त्यो एमले बताउँछ।
अनि यो कति ठूलो वा सानो छ?
त्यो एनले बताउँछ।
ए, भनेपछि यो त संख्याको परिचय पत्र जस्तै भयो, होइन त?
ठ्याक्कै, परिचय पत्र नै भन्दा हुन्छ।
जस्तै सामग्रीमा नेपालको जलविद्युत क्षमता 83,000 मेगावाटलाई 8.3 गुणाने 10को घात 4 मेगावाट लेखिएको छ। यहाँ 8.3ले हामीलाई मुख्य अङ्क दियो र 10को घात 4ले भन्यो कि यो हजारौंको तहमा छ।
हो।
सूर्यको दूरी 1.5 गुणाने 10को घात 8 किलोमिटर। मतलब डेढ अङ्कको आधारमा करोडौं किलोमिटर टाढा। यसरी हेर्दा त दिमागमा चित्र नै अर्कै बन्दो रहेछ।
हो नि, अब शून्य गणेर बस्नै परेन नि।
परेन।
ठ्याक्कै। यो केवल गणितीय चाल मात्र होइन, यो त दृष्टिकोण बदल्ने तरिका हो।
कसरी?
अब ठूलो संख्या छ भने दशमलवलाई कति स्थान बायाँ सारियो, 10को शक्ति त्यति नै धनात्मक हुन्छ।
अनि सानो संख्या छ भने?
सानो संख्या छ भने दशमलवलाई दायाँ सारिन्छ र शक्ति ऋणात्मक हुन्छ। यसले गर्दा फरक फरक नापका संख्याहरूलाई पनि स्याउ स्याउ तुलना गरे जस्तै सजिलो हुन्छ।
ए।
जस्तै 2 गुणाने 10को घात 30 किलोग्राम, जुन सूर्यको पिण्ड हो, र 9.1 गुणाने 10को घात 31 किलोग्राम, जुन इलेक्ट्रोनको पिण्ड हो। यिनीहरू बीचको भिन्नता कल्पना गर्न अब सम्भव भयो।
हो त, यो त एउटा विश्वव्यापी भाषा जस्तै भयो जसले स्केलको समस्यालाई नै हटाइदियो।
हो, हटाइदियो।
ल, संख्याको भाषा त बन्यो, तर त्यो संख्याको पछाडि त्यो किलोग्राम वा मिटर भएन भने त अर्थहीन हुन्छ नि।
हो, बिल्कुल।
यहीँनिर हाम्रो औजार बाकसको दोस्रो औजारको भूमिका आउँछ होला, एक विश्वव्यापी नाप्ने प्रणाली। सामग्रीमा मेट्रिक प्रिफिक्स जस्तै किलो, मिली, माइक्रोको कुरा गरिएको छ।
हो, यदि वैज्ञानिक सङ्केतन भाषा हो भने मेट्रिक प्रिफिक्सहरू त्यस भाषाको व्याकरण हुन्।
व्याकरण।
हो, यसले शब्दहरूलाई अर्थ दिन्छ अनि यसको सबैभन्दा सुन्दर पक्ष भनेको यसको सरलता र विश्वव्यापीकरण हो।
त्यो त हो।
पहिले पहिले संसारमा नापका एकाइहरू कति भद्रगोल थिए, कतै हात, कतै बित्ता, कतै कोस।
हो त, एउटा गाउँको नाप अर्को गाउँमा नमिल्ने।
त्यस्तै थियो। मेट्रिक प्रणालीले त्यो सबै हटाएर 10को आधारमा एउटा सरल प्रणाली बनाइदियो। किलोको अर्थ सधैँ 1000 गुणा हुन्छ।
चाहे त्यो किलोमिटर होस् वा किलोग्राम।
हो, अनि मिलीको अर्थ सधैँ हजारौं भाग हुन्छ। यो विज्ञान र व्यापारको लागि एउटा क्रान्ति नै थियो।
सामग्रीमा कपालको व्यासको आँकडा हेर्दा त म छक्कै परे। 17देखि 181 माइक्रोमिटर।
कति सानो!
हो नि, माइक्रो भनेको मिटरको 10 लाख भागको एक भाग। हामीले सामान्यतया सोच्ने नापभन्दा कति कति सानो।
यसले त हाम्रो शरीर पनि कति सूक्ष्म तहमा बनेको छ भन्ने देखाउँछ।
हो, अनि अर्को छेउमा सूर्यको पिण्ड 2 गुणा 10 खर्ब किलोग्राम। एउटै किलो उपसर्गले यति विशाल पिण्डलाई पनि बुझाइरहेको छ।
यो दायरा साँच्चै अचम्मको छ। टेरा मतलब 10 वर्गदेखि
पिको 10को 12सम्म।
हो, यो प्रणालीले हामीलाई परमाणुभित्रको कणदेखि आकाशगंगासम्मका कुराहरूलाई एउटै तर्कले नाप्न सक्ने बनायो।
त्यसैले एकजना जापानी खगोलविदले गरेको गणनालाई
एकजना अमेरिकी जीवविज्ञानीले सजिलै बुझ्न सक्छ, कुनै अनुवादक नै चाहिँदैन।
तर मेरो मनमा एउटा प्रश्न आयो। यो प्रणाली यति तार्किक र सरल देखिन्छ, तर पनि संसारमा, विशेष गरी अमेरिका जस्ता देशमा अझै पनि किन माइल, पाउन्ड र ग्यालन जस्ता एकाइहरू यति धेरै प्रयोगमा छन् त? के मेट्रिक प्रणालीमा कुनै कमजोरी छ वा यो केवल परम्परा र बानीको कुरा मात्रै हो?
यो एकदमै राम्रो प्रश्न हो। हेर्नुस्, मेट्रिक प्रणालीमा वैज्ञानिक दृष्टिकोणले कुनै कमजोरी छैन।
छैन।
छैन, यो पूर्ण रूपमा तार्किक छ। समस्या सामाजिक र सांस्कृतिक हो। अमेरिका जस्ता देशहरूमा इम्पेरियल प्रणाली, मतलब माइल, पाउन्ड, सयौं वर्षदेखि जनजीवनमा गहिरोसँग जोडिएको छ।
हो, सडकका साइनबोर्डदेखि खानाको रेसिपीसम्म।
ठ्याक्कै। पुरै प्रणाली एकैचोटि बदल्नु आर्थिक रूपमा महँगो र सामाजिक रूपमा जटिल हुन्छ। त्यही भएर त्यहाँ विज्ञान र इन्जिनियरिङमा मेट्रिक प्रणाली अनिवार्य छ।
तर दैनिक जीवनमा पुरानै प्रणाली चलिरहेको छ।
हो, यो विज्ञानको तर्क र मानवीय परम्परा बीचको एउटा रोचक द्वन्द्व हो।
त्यसो भए हामीसँग सङ्ख्या लेख्ने भाषा पनि भयो, त्यसलाई एकाइ दिने व्याकरण पनि भयो। तर मैले एउटा सामान्य स्केलले किताबको लम्बाइ नाप्दा 25.2 सेन्टिमिटर आयो रे, अनि तपाईँले अलि राम्रो डिजिटल क्यालिपरले नाप्दा 25.25 सेन्टिमिटर आयो भने कुन सही हो त? सायद यहाँ हाम्रो औजार बाकसको तेस्रो औजार, मतलब हाम्रो नाप्ने यन्त्रको पनि भूमिका हुन्छ होला।
हो, बिल्कुल। यहीँनिर न्यूनतम नाप वा लिस्ट काउन्टको अवधारणा आउँछ।
Least count.
हो, यो कुनै पनि उपकरणले सही तरिकाले नाप्न सक्ने सबैभन्दा सानो मान हो।
ए।
तपाईँको सामान्य स्केलमा सेन्टिमिटरको बीचमा मिलिमिटरका धर्साहरू हुन्छन्, हैन?
हो।
त्यसैले त्यसले नाप्न सक्ने सबैभन्दा सानो दूरी 1 मिलिमिटर वा 0.1 सेन्टिमिटर हो। त्यो नै त्यसको न्यूनतम नाप भयो।
अनि डिजिटल क्यालिपरको?
डिजिटल क्यालिपरले मिलिमिटरको पनि सयौं भाग नाप्न सक्छ। त्यसैले त्यसको न्यूनतम नाप 0.01 मिलिमिटर हुन सक्छ।
ए, यो त भान्सामा डिजिटल तराजु प्रयोग गरे जस्तै हो नि।
कसरी?
कहिलेकाहीँ एक चिम्टी नुन थप्दा पनि डिस्प्लेमा अङ्क नै बदलिँदैन नि।
हो त।
त्यो तराजुको न्यूनतम नापले त्यो सानो परिवर्तन पत्ता लगाउन नसकेको हो, होइन त? त्यो तराजुको लागि त त्यो एक चिम्टी नुनको पिण्ड अस्तित्वमा नै छैन जस्तो भयो।
कति राम्रो उदाहरण हो, ठ्याक्कै त्यही हो।
हो र?
हो।
न्यूनतम नापले हाम्रो मापनको रिजोल्युसन वा स्पष्टता निर्धारण गर्छ। सामान्य स्केलले हेर्दा 25.2 सेन्टिमिटर देखिनु र क्यालिपरले हेर्दा 25.25 सेन्टिमिटर देखिनु।
भनेको क्यालिपरले हामीलाई त्यो वस्तुको अझै विस्तृत र सफा तस्विर देखाइरहेको छ।
ठ्याक्कै। दौडमा प्रयोग हुने स्टपवाचले सेकेन्डको सयौं भाग, मतलब 0.01 सेकेन्ड नाप्न सक्छ।
ओलम्पिकमा त हजारौं भाग पनि नापिन्छ होला।
हो नि, किनभने त्यहाँ जित र हार त्यति नै सानो समयको फरकले हुन सक्छ।
त्यसैले सही कामको लागि सही न्यूनतम नाप भएको उपकरण छनौट गर्नु महत्त्वपूर्ण छ।
एकदमै महत्त्वपूर्ण। यो त एकदमै महत्त्वपूर्ण कुरा भयो। अब यो सबैलाई जोडेर एउटा व्यावहारिक प्रश्न सोध्छु।
सोध्नुहोस् न।
मलाई स्कुलको फिजिक्स ल्याब पो याद आयो। शिक्षकले हामीलाई एउटै चिज, जस्तै पेन्डुलमको समय तीन तीन पटक नाप्न लगाउनुहुन्थ्यो।
अँ अँ
अनि त्यसको औसत निकाल्न भन्नुहुन्थ्यो। त्यति बेला त झन्झट मात्रै लाग्थ्यो, एकैपटक नापे भइहाल्यो नि जस्तो।
धेरैलाई त्यस्तै लाग्छ।
के यसको पछाडि कुनै गहिरो वैज्ञानिक कारण छ वा त्यो केवल नियमको लागि नियम मात्र थियो?
त्यो झन्झट जस्तो लाग्ने काम नै वैज्ञानिक विधिको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तहरूमध्ये एक हो।
साँच्चै?
हो। सामग्रीमा दिएको वस्तु खसाल्ने क्रियाकलापलाई नै हेरौँ न। तपाईँले जतिसुकै ध्यान दिएर समय नापे पनि पहिलो पटक 1.21 सेकेन्ड, दोस्रो पटक 1.25 सेकेन्ड र तेस्रो पटक 1.18 सेकेन्ड आउन सक्छ।
फरक फरक आउँछ।
किन हुन्छ यस्तो? किनभने हरेक नापमा साना साना अप्रत्याशित त्रुटिहरू हुन्छन्।
जस्तै?
जस्तै तपाईको औंलाले बटन थिच्ने समयमा थोरै फरक पर्न सक्छ, हावाको सानो झोका आउन सक्छ वा तपाईको हेर्ने कोण अलिकति बदलिन सक्छ।
ए।
यिनीहरूलाई र्‍यान्डम एरर वा अनियमित गल्ती भनिन्छ।
अनि औसत निकालेपछि यी गल्तीहरू हट्छन् त?
ठ्याक्कै। जब तपाई धेरै पटक नापेर औसत निकाल्नुहुन्छ, यी अनियमित गल्तीहरूले एक अर्कालाई रद्द गर्ने सम्भावना बढ्छ।
ए, कसरी?
केही नाप थोरै बढी आउलान्, केही थोरै कम। औसत लिँदा तपाई त्यो सबै उतार चढावको बीचमा, मतलब वास्तविक मानको धेरै नजिक पुग्नुहुन्छ।
यसले नतिजालाई भरपर्दो बनाउँछ?
हो, भरपर्दो र विश्वासिलो। एउटा मात्र नाप संयोगले सही हुन सक्छ, तर औसत नतिजा संयोगले होइन, विधिको कारणले सही हुन्छ। तर यहाँ अर्को एउटा गहिरो कुरा पनि छ।
के कुरा?
औसतले र्‍यान्डम एरर त हटायो, तर के तपाईले प्रयोग गरिरहेको स्टपवाच नै सधैँ 0.5 सेकेन्ड ढिलो चल्छ भने नि?
ए।
तपाईले जति पटक नापेर औसत निकाले पनि तपाईको अन्तिम नतिजा सधैँ 0.5 सेकेन्डले बढी नै आउँछ।
हो त।
हो, यसलाई सिस्टम्याटिक एरर भनिन्छ, जुन उपकरण वा विधिको आफ्नै कमजोरीले हुन्छ।
अनि यसलाई औसतले हटाउँदैन?
हटाउँदैन। यसको लागि उपकरणलाई क्यालिब्रेट गर्नुपर्छ, मतलब एउटा मानक समयसँग दाँज्नुपर्छ।
वाह! भनेपछि बारम्बार नाप्नुले हाम्रो तरिकाको स्थिरता देखाउँछ। सामग्रीमा प्रिसाइज शब्द प्रयोग भएको छ।
प्रिसिजन।
हो। यदि हाम्रो नापहरू 1.21, 1.22, 1.20 जस्ता एक आपसमा नजिक छन् भने हाम्रो विधि प्रिसाइज छ।
एकदम।
तर त्यो स्टपवाच नै खराब छ भने त्यो प्रिसाइज भएर पनि एक्युरेट वा सही नहुन सक्छ।
हो, सही, मतलब एक्युरेट।
सही हुनको लागि त हाम्रो नाप वास्तविक मानको नजिक हुनु पर्यो।
तपाईले एकदम सही ठाउँमा समात्नुभयो। विज्ञानमा यी दुई शब्दको अर्थ धेरै फरक छ।
प्रिसाइज र एक्युरेट।
हो, लक्ष्य भनेको सधैँ प्रिसाइज र एक्युरेट दुवै हुनु हो। बारम्बार नापेर औसत निकाल्नु भनेको प्रिसाइज नतिजाहरूबाट एक्युरेट मान पत्ता लगाउने एउटा शक्तिशाली तरिका हो।
भनेपछि मेरो स्कुलका शिक्षकले मलाई थाहै नदिई वैज्ञानिक विधिको एउटा आधारभूत स्तम्भ सिकाइरहनु भएको रहेछ।
हो, ठ्याक्कै त्यही हो।
आजको छलफलले त नाप भन्ने सामान्य शब्दभित्र लुकेको पुरै एउटा संसार नै देखाइदियो।
हो त।
हामीले सुरु गर्यौं वैज्ञानिकको औजार बाकसबाट, जहाँ पहिलो औजार थियो संख्यालाई बुझ्ने भाषा, मतलब वैज्ञानिक संकेतन।
दोस्रो औजार थियो त्यसलाई अर्थ दिने व्याकरण, मेट्रिक प्रिफिक्स।
तेस्रो, हामीले हाम्रो औजारको सीमा बुझ्यौं, मतलब न्यूनतम नाप। र अन्त्यमा चौथो औजारको रूपमा हामीले गल्तीहरूलाई कम गरेर सत्यको नजिक पुग्ने तरिका।
औसत र प्रिसिजनको महत्व।
हो, त्यसको बारेमा सिक्यौं।
हो, र यो केवल किताबको विज्ञान वा प्रयोगशालाको कुरा मात्र होइन, यो हामीले कुनै पनि सूचना वा तथ्याङ्कलाई हेर्ने दृष्टिकोण विकास गर्नु हो।
कसरी?
अब जब कसैले कुनै संख्या प्रस्तुत गर्छ, हाम्रो देशको आर्थिक वृद्धि दर 7% भयो वा यो औषधि 95% प्रभावकारी छ, तब हाम्रो दिमागमा केही प्रश्नहरू स्वतः आउनुपर्छ। यो कसरी नापियो? प्रयोग गरिएको विधि के थियो? उपकरण कति सूक्ष्म थियो?
के यो एउटा मात्र सर्वेक्षणको नतिजा हो कि धेरै पटकको औसत हो?
हो, यसमा कुनै सिस्टमेटिक एरर हुने सम्भावना छ कि? यो आलोचनात्मक सोचको एउटा महत्त्वपूर्ण पाटो हो।
हो त।
छलफलको अन्त्यमा श्रोतालाई सोच्नको लागि एउटा प्रश्न छोडौँ न त।
हुन्छ।
आज हामीले छलफल गरेका स्रोतहरूले स्केल, स्टपवाच जस्ता उपकरणले सिधै देख्न र छुन सकिने कुराहरू नाप्ने बारे कुरा गरे।
हो।
तर वैज्ञानिकहरूले नाङ्गो आँखाले देख्नै नसकिने चिजहरू, जस्तै एउटा इलेक्ट्रोनको पिण्ड वा रेडियो टेलिस्कोपबाट मात्र पत्ता लाग्ने अर्बौं प्रकाश वर्ष टाढाको ताराको दूरी कसरी नाप्छन् होला?
अप्रत्यक्ष नाप।
हो, यस्ता अप्रत्यक्ष नापमा आज हामीले छलफल गरेका सिद्धान्तहरू प्रिसिजन, एक्युरेसी, एरर कसरी अझ जटिल र महत्त्वपूर्ण बन्छन् होला? कुराकानीको सुरुवात आज एउटा अलि अनौठो तर निकै सुन्दर स्रोतबाट गरौँ न। विज्ञानको गहन विषय, त्यो पनि कविताको लयमा। आज हामीसँग अन्जल कौशिकले रचना गर्नुभएको एकाइ र नापको गीत भन्ने एउटा साह्रै रोचक कविता छ। यो कविताले हामीलाई, भनौँ न, नाप र एकाइको संसारमा एउटा यात्रामा लैजान्छ। आजको हाम्रो उद्देश्य पनि यही हो। यो कवितालाई एउटा नक्सा बनाएर नापको अवधारणा कसरी मान्छेको हात बित्ताबाट सुरु भयो अनि कसरी ब्रह्माण्डको कुना कुनासम्म पुग्यो र यसको पछाडिको कथा के हो भनेर अलिक गहिरोसँग बुझ्ने। कविताको सुरुवातमा एउटा आधारभूत तर महत्त्वपूर्ण रेखा कोरिएको छ। गणितीय रूपमा जसलाई मापन गर्न सक्छौं तिनैलाई हामी भौतिक परिमाण भन्छौं। अनि लगत्तै भनिएको छ, दया माया भौतिक होइनन्, नाप्न सकिँदैनन्। विज्ञानको लागि त यो एउटा स्पष्ट सीमारेखा भयो, तर आजको लागि त्यो अभौतिक संसारलाई एकछिन छाडेर भौतिक संसारमा प्रवेश गरौँ, जहाँ हरेक कुरालाई नाप्न सकिन्छ र नाप्ने काम कसरी सुरु भयो भन्ने कुरा नै रोचक छ।
लाग्छ नि, हाम्रो सम्पूर्ण प्राविधिक र वैज्ञानिक सभ्यता यही एउटा विचारमा टिकेको छ। यो भनेको कस्तो भने ब्रह्माण्डलाई बुझ्नको लागि हामीले एउटा मानक, एउटा थाहा भएको चिज बनायौं र त्यसकै आधारमा बाँकी सबै अज्ञात कुरालाई अर्थ दियौं। यो केवल नाप्ने काम मात्र होइन, यो त भनौँ न अज्ञातलाई ज्ञातको भाषामा अनुवाद गर्ने प्रक्रिया हो।
र त्यो थाहा भएको चिज सुरुमा त निकै व्यक्तिगत र स्थानीय थियो होला, होइन र? कविताले हामीलाई सिधै हाम्रो आफ्नै परिवेशमा ल्याइ पुर्याउँछ। तोला, माना, सेर, हात, बित्ता, रोपनी र कट्ठा, बिघा, धुर, यी शब्दहरू सुन्दा त कस्तो आफ्नैपनको महसुस हुन्छ। हाम्रो संस्कृति, हाम्रो इतिहास यिनै एकाइहरूमा गाँसिएको छ।
अवश्य, यी एकाइहरू मानवीय थिए। एक हात कपडा वा एक बित्था जमिन भन्दा हाम्रो शरीरसँग
प्रत्यक्ष सम्बन्ध थियो।
हो, मानापाथी हाम्रो भान्सा र कृषि जीवनसँग जोडिएको थियो। तर यही मानवीय पक्ष नै यसको सबैभन्दा ठूलो कमजोरी पनि थियो। कविताको अर्को पंक्तिले यसको सार समातेको छ, एकरूपता नहुँदामा कठिन भयो काम।
तर के यो मानकीकरणले केही गुमायो पनि होला? हात वा बित्ता जस्ता एकाइहरूमा एउटा मानवीय र व्यक्तिगत पक्ष थियो। एसआई प्रणाली सटिक छ, तर के यो अलि निर्जीव र चरित्रहीन जस्तो छैन र?
यो निकै चाखलाग्दो प्रश्न हो। हो, हामीले त्यो व्यक्तिगत स्पर्श गुमायौं होला, तर त्यसको सट्टामा हामीले के पायौं भन्ने कुरा महत्त्वपूर्ण छ। एउटा पुरानो कथा छ जहाँ एक राजाले आफ्नो राज्यभरि अन्नको माना एउटै होस् भनेर आफ्नो हातले बनाएको काठको माना गाउँ-गाउँ पठाए। तर केही वर्षमै कसैले थोरै अन्न दिन आफ्नो मानालाई भित्रबाट खुर्के, कसैले धेरै लिन ठूलो बनाए। अन्तमा सयौं फरक फरक मानाहरू चलनमा आयो र व्यापारमा अराजकता फैलियो। जब समाज ठूलो हुँदै जान्छ, व्यापार र निर्माण जटिल बन्दै जान्छ, तब यस्तो अस्पष्टताले काम चल्दैन। कल्पना गर्नुहोस् त, फरक फरक हातको नाप प्रयोग गरेर एउटा ठूलो पुल बनाउन खोज्दा के हुन्थ्यो होला?
हो, अनि त्यो आवश्यकता विज्ञानमा मात्र सीमित थिएन होला। ठूला ठूला निर्माण परियोजनाहरू जस्तै रेलमार्ग वा नहरहरू बनाउँदा त यो झनै ठूलो टाउको दुखाइ बन्यो होला, होइन र? एउटा क्षेत्रको इन्जिनियरको नाप अर्को क्षेत्रकोसँग नमिले त?
पुरै योजना नै धरापमा पर्थ्यो। ठ्याक्कै। अनि जब वैज्ञानिकहरूले एकअर्काको कामलाई परीक्षण गर्न र त्यसमाथि थप अनुसन्धान गर्न थाले, तब त यो समस्या झनै विकराल बन्यो। ग्यालिलियोको प्रयोगलाई न्युटनले इङ्ल्यान्डमा बसेर कसरी प्रमाणित गर्ने, यदि दुवैले फरक फरक एकाइ प्रयोग गर्थे भने? यही विश्वव्यापी आवश्यकताले एउटा क्रान्तिको जन्म दियो, जसलाई कविताले संकेत गरेको छ। सोच्न थाले सर्वमान्य एकाइ पत्ता लाउँ।
अनि कविता अनुसार हल गर्न वैज्ञानिक फ्रान्समा भेला भए र सर्वमान्य नापका एकाइ विकास भए। हामी तिनलाई एसआई एकाइ भनेर चिन्छौँ। यो भेलालाई कविताले एउटा साधारण घटना जस्तो देखाए पनि यो त निकै ठूलो ऐतिहासिक क्षण हुनुपर्छ।
यो कुनै सामान्य भेला त थिएन। यो त भनौँ न विश्वव्यापी विज्ञान र वाणिज्यको भविष्य निर्धारण गर्ने एउटा ऐतिहासिक जमघट थियो। फ्रान्सिसी क्रान्तिको पृष्ठभूमिमा जहाँ तर्क र समानताको नारा गुन्जिरहेको थियो, वैज्ञानिकहरूले नापतौलको प्रणाली पनि सबैका लागि समान र तर्कसंगत हुनुपर्छ भन्ने विचार अघि सारे। कल्पना गर्नुहोस् त, विभिन्न देशका वैज्ञानिकहरू जसले फरक फरक भाषा बोल्थे, फरक फरक एकाइ प्रयोग गर्थे, एउटै कोठामा बसेर ब्रह्माण्डलाई वर्णन गर्ने एउटा साझा भाषा बनाउन खोज्दै थिए। उनीहरूको नारा थियो आतुले त आतुले पप्ले, अर्थात् सबै समयको लागि, सबै मानिसको लागि। त्यो आफैमा एउटा ठूलो वैज्ञानिक र दार्शनिक प्रयोग थियो।
सबै समयको लागि, सबै मानिसको लागि। वाउ, यो त निकै महत्वाकांक्षी सोच रहेछ।
त्यसो भए उनीहरूले यस्तो विश्वव्यापी प्रणालीको जग कसरी बसाले? कविताले आधारभूत सात एकाइहरूको कुरा गरेको छ र भनेको छ, आधारभूतमा भर पर्छन् तज्जन्यहरू।
हो, यही नै एसआई प्रणालीको सुन्दरता र शक्ति हो। उनीहरूले के बुझे भने ब्रह्माण्डका सबै भौतिक परिमाणहरूलाई वर्णन गर्न केही आधारभूत स्वतन्त्र परिमाणहरू भए पुग्छ। उनीहरूले सातवटा त्यस्ता आधारस्तम्भहरू पहिचान गरे। लम्बाइ मिटर, पिण्ड किलोग्राम, समय सेकेन्ड, विद्युतीय करेन्ट एम्पेयर, तापक्रम केल्भिन, पदार्थको मात्रा मोल र प्रकाशको तीव्रता क्यान्डेला। यी सातवटालाई विज्ञानको वर्णमालाका अक्षरहरू सम्झनुहोस् न। यिनीहरू अरू कसैबाट बनेका होइनन्, यिनीहरू आफैमा आधारभूत छन्।
त्यसो भए यी सात आधारभूत एकाइहरू त जगका ढुङ्गाहरू जस्तै भए। अब कविताले हामीलाई ती ढुङ्गाहरूबाट बनेका सुन्दर संरचनाहरू देखाउँछ, होइन त? जसलाई तत्जन्य डिराइभ्ड एकाइ भनिएको छ, जस्तै भोल्ट, what, newton.
हो, यी तज्जन्य एकाइहरू भनेका ती सात अक्षरहरू प्रयोग गरेर बनाइएका अगिन्ती शब्द र वाक्यहरू हुन्। जस्तै गतिको एकाइ मिटर प्रति सेकेन्ड एमएस भयो, जसले लम्बाइ र समयलाई जोड्छ। तर अझ रोचक कुरा त कवितामा उल्लेख गरिएका न्युटन, पास्कल, जुल जस्ता एकाइहरू हुन्। यिनीहरू केवल सामान्य शब्द होइनन्, यिनीहरू आफैमा भौतिक विज्ञानका नियमहरू हुन्।
एक मिनट, यो त अलि गहिरो कुरा भयो। बलको एकाइ न्युटन कसरी एउटा नियम हुन सक्छ?
यसलाई यसरी सोचौँ, बल भनेको के हो? न्युटनको दोस्रो नियम अनुसार बल भनेको कुनै पिण्ड म्यासलाई निश्चित त्वरण दिन चाहिने कुरा हो। अब यसलाई आधारभूत एकाइमा तोडौँ है त। पिण्डको एकाइ किलोग्राम केजी भयो। त्वरण भनेको निश्चित समयमा गतिमा आउने परिवर्तन हो र गतिको एकाइ मिटर प्रति सेकेन्ड एमएस हो। त्यसैले त्वरणको एकाइ मिटर प्रति वर्ग सेकेन्ड एमएस स्क्वायर भयो। यी सबैलाई जोड्दा न्युटन भनेको केजी एमएस स्क्वायर हुँदो रहेछ। यो सुन्दा जटिल लाग्ला, तर यसको अर्थ हो न्युटन शब्दभित्रै पिण्ड, लम्बाइ र समयको अन्तर्सम्बन्धको पुरै कथा लुकेको छ। यो मतलब भौतिक विज्ञानलाई एउटै शब्दमा प्याकेज गर्नु जस्तै हो।
ओहो, यो त मैले कहिले सोचेकै थिएन। यो त केवल एउटा नाम मात्र होइन, यो त एउटा सूत्र नै रहेछ। तर यो प्रणाली जति बलियो देखिए पनि मैले सुनेको थिएँ कि हालसालै यसलाई एउटा ठूलो परिवर्तन आयो रे। प्यारिसमा राखिएको त्यो प्रसिद्ध किलोग्रामको प्रोटोटाइप अब रिटायर भयो रे।
तपाईँले एकदम सही कुरा उठाउनुभयो। यो एसआई प्रणालीको विकासको पछिल्लो र सबैभन्दा रोमाञ्चक अध्याय हो। पहिले मिटरलाई पृथ्वीको परिधिको एक हिस्साको रूपमा परिभाषित गरिएको थियो र किलोग्रामलाई ले ग्रान्ड के भनिने प्ल्याटिनम इरिडियमको एउटा सिलिन्डरको पिण्डको रूपमा। तर यी भौतिक वस्तुहरू समयसँगै परिवर्तन हुन सक्थे। त्यो सिलिन्डरले केही माइक्रोग्राम पिण्ड गुमायो वा पायो भने ब्रह्माण्डभरको किलोग्रामको परिभाषा नै बदलिन्थ्यो। यो वैज्ञानिकहरूको लागि ठूलो चिन्ताको विषय थियो।
भनेपछि हाम्रो नापको आधार नै अस्थिर थियो।
एक प्रकारले हो। त्यसैले 2019मा एक ऐतिहासिक निर्णय लियो। वैज्ञानिकहरूले सबै सात आधारभूत एकाइहरूलाई भौतिक वस्तुहरूबाट फुकाएर ब्रह्माण्डका आधारभूत स्थिराङ्कहरू, फन्डामेन्टल कन्स्टेन्ट्ससँग बाँध्ने निर्णय गरे। जस्तै किलोग्रामलाई अब प्लाङ्क स्थिराङ्कको आधारमा परिभाषित गरिन्छ, जुन क्वान्टम फिजिक्सको एक आधार स्तम्भ हो। मिटरलाई प्रकाशको गतिसँग बाँधिएको छ।
यसको वास्तविक अर्थ के हो त? यसले के फरक पार्छ?
यसको अर्थ क्रान्तिकारी छ। अब हाम्रो नापको प्रणाली कुनै एउटा देशको कुनै एउटा भल्टमा राखिएको वस्तुमा निर्भर छैन। यो ब्रह्माण्डको नियममा आधारित छ। यसको मतलब सिद्धान्ततः ब्रह्माण्डको कुनै पनि कुनामा रहेको कुनै पनि प्रयोगशालाले, यदि उनीहरूसँग सही उपकरण छ भने, ठिक 1 किलोग्राम वा 1 मिटर कति हो भनेर पत्ता लगाउन सक्छन्।
हामीले हाम्रो नापको प्रणालीलाई साँच्चीकै सबै समयको लागि, सबै मानिसको लागि
अर्थात् विश्वव्यापी बनाएका छौँ।
हो, हामीले यसलाई पृथ्वीबाट मुक्त गरेका छौँ।
यो त साँच्ची नै गहिरो कुरा रहेछ। अब कविताको पछिल्लो भागमा जाउँ, जहाँ इकाइहरूको एउटा रमाइलो सूची छ। विद्युतीय चापको लागि भोल्ट, शक्तिको लागि वाट, चार्जको लागि कुलुम्ब, करेन्टको लागि एम्पियर, तापक्रमको लागि केल्भिन।
यो सूचीले हाम्रो दैनिक जीवनलाई कसरी छोएको छ भन्ने देखाउँछ। हो, यो सूचीले देखाउँछ कि हाम्रो आधुनिक संसार यी एकाइहरूको जगमा बनेको छ। हामीले बिजुलीको बिल तिर्दा किलोवाट घण्टाको कुरा गर्छौं, ब्याट्री किन्दा भोल्ट र एम्पियर घण्टा हेर्छौं, मौसमको पूर्वानुमान सुन्दा डिग्री सेल्सियस सुन्छौं। यी सबै एकाइहरू अदृश्य रूपमा हाम्रो जीवन चलाउने भाषा बनेका छन्। तर यसको अर्को एउटा सुन्दर पक्ष पनि छ, जसलाई कविताको अन्त्यले छोएको छ।
वैज्ञानिक भए अमर, तिनकै आविष्कार र खोजमा रम्ने गर्छ संसार। यो पंक्तिले त अघिको हाम्रो छलफललाई झनै सान्दर्भिक बनायो।
हो नि, हामीले भर्खरै भनेका धेरैजसो एकाइहरूको नाम ती महान वैज्ञानिकहरूको नामबाट राखिएको छ, जसले त्यो क्षेत्रमा क्रान्तिकारी योगदान दिएका थिए। बलको एकाइ न्युटन, सर आइज्याक न्युटनको सम्मानमा। विद्युतीय चापको एकाइ भोल्ट, ब्याट्रीका आविष्कारक एलेसेन्ड्रो भोल्टाको नाममा। शक्तिको एकाइ वाट, औद्योगिक क्रान्तिका नायक जेम्स वाटको नाममा। करेन्टको एकाइ आम्पियर, आन्द्रे मारी आम्पियरको नाममा। हरेक एकाइको पछाडि एकजना व्यक्तिको जीवनभरको मेहनत, खोज र कहिलेकाहीँ त असफलताको पनि कथा लुकेको हुन्छ।
त्यसो भए हामीले हरेक पटक बत्तीको पावरबारे कुरा गर्दा वाट भन्छौँ वा ब्याट्रीको कुरा गर्दा भोल्ट भन्छौँ, हामी अजानिन्दो रूपमा ती वैज्ञानिकहरूलाई सम्झिरहेका हुन्छौँ। हाम्रो भाषा नै एउटा जीवित सङ्ग्रहालय जस्तो भयो।
ठ्याक्कै, यो उनीहरूको योगदानलाई सम्मान गर्ने र उनीहरूको विरासतलाई हाम्रो दैनिक भाषामा जीवित राख्ने एउटा सुन्दर तरिका हो। यसले विज्ञानलाई केवल सूत्र र सङ्ख्याको सङ्गालो मात्र नभएर मानवीय खोज, परिश्रम र प्रतिभाको कथाको रूपमा प्रस्तुत गर्छ। यसले विज्ञानलाई अनुहार दिन्छ। जब हामी हर्ज भन्छौँ, हामी हेनरिक हर्जलाई सम्झन सक्छौँ, जसले अदृश्य विद्युत चुम्बकीय तरङ्गहरू पत्ता लगाए, जसले आज हाम्रो रेडियो, टिभी र मोबाइल फोन सम्भव बनाएको छ।
साँच्चै नि। त्यसो भए यो एउटा कविताको माध्यमबाट हामीले नापको एउटा सिङ्गो यात्रा गर्यौं। के नाप्न सकिन्छ भन्ने आधारभूत प्रश्नदेखि मानापाथी जस्ता परम्परागत एकाइहरूको मानवीय तर सीमित संसार हुँदै विश्वव्यापी एसआई प्रणालीको तार्किक सुन्दरता र त्यसलाई पनि पार गरेर अब ब्रह्माण्डका स्थिराङ्कहरूमा आधारित परिभाषासम्म, अनि यो सबैको पछाडि लुकेको वैज्ञानिकहरूको अमर विरासतसम्म।
सारमा नाप भनेको केवल अङ्क र एकाइ मात्र होइन। यो ब्रह्माण्डलाई बुझ्न, वर्णन गर्न र एकअर्कासँग ज्ञान बाँड्न हामीले विकास गरेको एउटा विश्वव्यापी र शक्तिशाली भाषा हो। हात भित्ताबाट सुरु भएको हाम्रो यात्रा ब्रह्माण्डका नियमहरूमा आधारित एकाइहरूसम्म आइपुग्नु भनेको मानवजातिको ज्ञान र सहकार्यको यात्राको प्रतीक हो।
यो छलफलले मेरो मनमा एउटा अन्तिम विचार उब्जाएको छ। कविताले सुरुमै भौतिक परिमाण, जसलाई नाप्न सकिन्छ, र गैर भौतिक अवधारणाहरू जस्तै दया, माया बीचमा एउटा स्पष्ट रेखा कोरेको थियो। तर आजको डिजिटल युगमा हामी सामाजिक सञ्जालमा इङ्गेजमेन्ट, लाइक, भ्युज जस्ता कुराहरू नाप्छौँ। देशहरूलाई खुसी सूच्याङ्कमा मापन गरिन्छ। बजारमा व्यक्तिको प्रभाव, इन्फ्लुएन्सलाई पनि तथ्याङ्कमा नाप्न खोजिन्छ।
हो, यो एउटा महत्त्वपूर्ण अवलोकन हो।
यसले एउटा रोचक प्रश्न खडा गर्छ। के हामी बिस्तारै भौतिक र अभौतिक बीचको त्यो रेखालाई धमिलो बनाउँदैछौँ र जुन कुराहरू मूलत मानवीय र भावनात्मक छन्, तिनलाई सङ्ख्या र एकाइमा बाँध्ने प्रयास गर्नुको अर्थ के होला? के हामीले मायालाई नाप्न नसके पनि खुसीलाई नाप्ने प्रयास गरेर त्यही गल्ती त गरिरहेका छैनौँ?